हेलो नमस्ते सम्पूर्ण मेरो फेसबुकमा जुडिरहनु हुने साथीभाइहरूलाई। र आजको अलग्गै किसिमको ब्लग हुनेछ तपाईँहरूलाई। आजको ब्लग चाहिँ किन भने आजको ब्लग चाहिँ बाथरुमभित्र हुनेछ है। कस्तो सोच्नु हुँदैन होला कि, तर बाथरुमभित्र त्यस्तो नराम्रो होइन कि। बाथरुमको एकदम मिक्सर क्या, हामी त्यो सावरको मिक्सर चाहिँ लिकेज गर्दो रहेछ कि बाहिरपट्टि पाइपबाट। कसरी लिकेज हुँदैछ अब त्यो चाहिँ मलाई के आइडिया भएन, तै भए पनि म ट्राई गर्दैछु हामीले कसरी बनाउनु पर्ने होइन। हाम्रोमा अब प्लम्बरहरूको त्यस्तो अब सबै एभाइलेबल छैन, प्लम्बर प्लम्बिङ गर्ने मान्छेहरू हाम्रोमा टाढोमा ल्याउनुपर्छ, त्यसै कारण टाइम छैन होइन। त्यो लिइबसेको कहिले होइन लिकेज भएर बिजोग हुँदैछ क्या। त्यसै कारणले चाहिँ यहाँ हेर्नुहोस् न, अब यो हाम्रो के भन्छ यो मिक्सरबाट चाहिँ यहाँ कहाँदेखि लिकेज हुँदैछ, यो बाहिरपट्टि लिकेज हुँदैछ हो, बाहिरपट्टि लिकेज हुँदैछ। अब यसलाई बनाउनु सक्छ कि सक्दैन अब ट्राई गरौँ भनेर नि म अब यसलाई के अब कहाँदेखि चाहिँ कसरी लिक हुँदैछ भने तपाईँलाई बाहिर लगेर देखाउँछु ल, हाम्रो बाहिरपट्टिबाट। अब हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ अब यस्तो बिजोग भइरहेको छ हेर्नु नि। अब यहाँ चाहिँ पानी यस्तो चुहिरहेको छ, अब हेर्नुहोस् त, अब यहाँ पानी चुन्दैछ यहाँ माथिदेखि हो। अब यो अब यहाँ कहाँदेखि पानी चुन्दैछ देख्नुहुँदैछ होला नि तपाईँले, तप तप चुन्दैछ। यो माथिको पाइप कहाँबाट लिकेज हुँदैछ हो, सायद यहाँ कहाँदेखि लिकेज हुँदै होला हो। अन्त चाहिँ त्यो लिकेज हुँदैछ, त्यसै कारणले चाहिँ अब यसलाई चाहिँ अब हामीले चाहिँ अब कसरी सक्छ होला भन्ने अब आशामा यसलाई चाहिँ बनाउनु कोसिस गरिरहेको छु मैले होइन। अब यसलाई कसरी बनाउनु पर्ने अब तपाईँहरू पनि हेर्नुहोस् होइन, मैले कसरी बनाउँछ होइन, मैले कसरी ट्राई गर्छ होइन। अब यसलाई अब बा मैले बिगार्ने हो बा बनाउने होइन। अहिलेसम्म अब यो मिक्सर त मैले चलाएको छुइनँ, तै भए म ट्राई गर्दैछु होइन। ट्राई गर्नुमा के जान्छ होइन। अब यसलाई चाहिँ कसरी बनाउनु पर्ने हो अब होइन। यसलाई बनाउनुको लागि चाहिँ अब मैले अब सामानहरू चाहिँ अघि रेडी पारेको छु होइन। यो अब मैले सामानहरू चाहिँ अघि रेडी पारेको छु होइन। एउटा अब यो स्लाइ रेन्ज भन्छ नि, एउटा अब स्लाइ रेन्ज एउटा राखेको छु होइन। एउटा चाहिँ अब 27-24को एउटा रेन्ज राखेको छु होइन। एउटा प्यान्चिस राखेको छु होइन। अब एउटा मार्तोल पनि छ है। अब कुनै यो मिक्सर चाहिँ कता ठटाउनु पर्ने त्यो चाहिँ थाहा छैन हो, ठटाएर हुन्छ कि बटारेर हुन्छ। अब त्यसलाई चाहिँ बनाउने कोसिस चाहिँ गर्छु होइन। मैले बनाउनु ट्राई चाहिँ गर्दैछु, अब बिग्रिने हो कि बनिने हो त्यो चाहिँ थाहा भएन होइन। तै भए पनि अब खोल्नु ट्राई गरौँ होइन। अब यो मिक्सर चाहिँ अब फर्स्ट टाइम चलाउँदैछु होइन। अब एज अ ट्रायल भन्छ नि, अब यसलाई चाहिँ ट्रायल गर्नु मन परिरहेको थियो होइन। अब यो पानी पनि लिकेज भइरहेको छ, यसलाई बनाउनु बा सकिहाल्छ कि भनेर ल। अब यसलाई सबैभन्दा पहिला खोल्नुको लागि चाहिँ मैले पानी बन्द गरेको छु होइन। र अब यसलाई चाहिँ पहिला स्लाइ रेन्ज चाहिँ सुरु गरौँ ल। अब यो खोल्नु चाहिँ अब सबैभन्दा पहिला सुरु यसलाई खोल्ने कोसिस गरौँ। अब यो खोलेर चाहिँ बनिने हो कि नबनिने त्यो चाहिँ थाहा भएन हो, तै भए पनि ट्राई चाहिँ गरौँ न, के हुन्छ ट्राई जान्दामा होइन। जब बनिहाल्यो भनेदेखि त अब प्लम्बिङ गर्ने प्लम्बरको खर्च बाँच्यो, नत्र भने त अब प्लम्बिङै बोलाउनु पऱ्यो नि त होइन। नत्र भने चाहिँ हामीले प्लम्बरै बोलाउनु पर्ने हुन्छ होइन। तै भए पनि ट्राई चाहिँ गर्दा के जान्छ र। अब सबै खोल्दैछु अब म। यो चिजलाई चाहिँ नि फर्स्ट टाइम खोला चाहिँ हुँदैछ कि अब यसले चाहिँ के हुने हो अब त थाहा छैन मलाई पनि होइन। यसको परिणाम चाहिँ के हुन्छ अब मलाई थाहा छैन होइन, तै भए पनि ट्राई गर्दैछु। कहाँबाट लिकेज हुँदैछ? ओ झन्डै भिज्यो त हौ आम्बो, अलिकतिले कहाँबाट चाहिँ लिकेज हुँदैछ कुनि साथी हो। बन्ने पनि नभने पनि यो चाहिँ निकालिसकेँ नि फेरि मैले। यसलाई चाहिँ यहाँ राखौँ न अब। अब फेरि अब यसलाई हुन्छ नि बनाउने हो कि बिगार्ने हो थाहा भएन, तै भए पनि ट्राई चाहिँ गर्दैछु। एकछिन, यहाँबाट लिकेज हुँदैछ, कहाँबाट चाहिँ लिकेज हुँदैछ? ला खोज्दै गएको त भरे त यो डल्लै निस्किएछ नि त हौ। के भएछ भनेको त यो पनि निस्केछ, डल्लै घुम्दो रहेछ नि त। भनेपछि चाहिँ कन्फ्युजन भयो त यो त, कहाँबाट कताबाट बनाउनु पर्ने, हेभी कन्फ्युज बनाइदियो त लास्टमा गएर त। अब पानीको लिकेज चाहिँ कहाँदेखि हो चेक गर्नु पऱ्यो भनेको त अब अब यसलाई बन्द गर्ने सिस्टम पनि छैन, अब केले बन्द गर्नुपर्ने? यसलाई यसो गरेर बन्द गर्नु सक्छ? अब लिकेज चाहिँ कसरी थाहा पाउनु पर्ने? यो हल्लिँदैछ सायद, योमा यसमा चाहिँ डिफेक्ट हुनसक्छ हो। यसले काम गर्छ? गर्दैन त। ल ए अब यो यस्तो भाँचेछ टक्कै, हेर्नुहोस् त, अलिकति थामेको थिएछ मैले, अलिकति यसो यसो हल्लाइदिएको टक्कै भाँचिगयो। ऊ हेर्नुहोस् न अब यहाँबाट अब यो चाहिँ कसरी निकाल्नु पर्ने? अब यो त असुविधाको कुरो भयो त हो नि त। अब यस्तो बनाउनु पर्ने, यसलाई यहाँ राख्ने, यहाँ ट्याक्कै भाँचिएको छ। अब यसलाई चाहिँ कसरी गर्नुपर्ने? बन्दैन भए मार्छ त, पुरा पानी लिकेज भएर बाहिर पुरा चुन्दै थियो कि कहाँबाट भनेको त यहाँ भाँचेछ। अब यो चाहिँ कसरी निकाल्नु पर्ने? सही भए पनि केही छैन होइन, तपाईँ हेर्दै गर्नु। ल त साथी, अहिले चाहिँ मैले चाहिँ अब यसको लागि जुगाड खोजेर लिएर आएको छु यो खोल्नुको लागि चाहिँ होइन। अब एउटा चाहिँ लिएको छु यो अब मिस्त्रीले चलाउने, अब यसलाई यो के भन्छ, कचक्की के भन्छ होइन। अर्को चाहिँ मैले अब यो भाला पनि अब यसलाई जुगाडको लागि ट्राई गर्नु क्या, अब यो खोल्नुको लागि लिएर आएको छु। अनि अब त्यो उसको लागि त्यो भाँचेको जुन चाहिँ पिस छ त्यो चाहिँ अब यहाँ अहिले पाउँदैन होइन। त्यसको लागि चाहिँ एक दुई दिनको लागि अब यो अब यसले ब्लक गरिराख्नुपर्छ। जब त्यसको पिस आउँछ तब मात्रै अब यसलाई जोड्नुपर्ने हुन्छ होइन। अब सर्ट पिस भन्छ त्यसलाई। अब यो कुन चाहिँ लाएर खोलिन्छ अब ट्राई गरौँ। खोल्नुको लागि ट्राई चाहिँ गर्दैछु, अब कुन चाहिँले खोलिन्छ होइन। खोल्ला जस्तो त भयो है। यसले चाहिँ खोलिने रहेछ। अब हेर्नुहोस्, भाँचेको पिस चाहिँ निस्किँदैछ हो। इस, तपाईँलाई देखाइदिउँ, अब यो भाँचेको चाहिँ यस्तो रहेछ हो। यो चाहिँ यहाँबाट भाँचेर चाहिँ बर्बाद भएको रहेछ नि त। इस, यो यहाँ थियो हो, यहाँ भाँचेछ होइन, टक्कै भाँचेछ। अब यसलाई चाहिँ अब कसरी जोड्नु सकिँदैन, अब यसको लागि नयाँ ल्याउनु पऱ्यो होइन। आम्मामा, यो सर्ट पिस चाहिँ खोल्नु नसक्ने रहेछ। ल त बनाउनु चाहिँ सकिनँ हो, बिगारेर राखेको थिएँ तपाईँको। अब यतिमै यो चाहिँ अब भोलि जोड्छु होला सायद, सामान आइपुगेपछि। त्यतिन्जेलको लागि चाहिँ अब यहाँ अब के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ नि अब यो ठ्याडी लगाए मिक्सर त अब हामीले दामी बनाइदियो, अब यो फर्स्ट क्लास हो, ठ्याडी लगाएर बुझाइदिइराख्नुपर्छ, के गर्नु होइन। देशी जुगाड अब यो चाहिँ ठ्याडी काटेर बुझाइदिइराख्नुपर्छ। Hello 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 mic test hello hello. यतिको मिस्त्री चाहिँ पाउँदैन होला तपाईँहरूले, प्लम्बिङ गर्ने मान्छेको बनाउनु चाहिँ कुनै कहाँ गयो। अब यो हुनु त बनाउँछु म होइन, यसले अब भाँचेको छ होइन, यसलाई म अर्को आएपछि त म तपाईँहरूलाई देखाउँछु नि होइन, यसलाई फिटिङ गरेको त देखाउँछु होइन, नेक्स्ट भिडियोमा हुन्छ त्यो चाहिँ होइन, फिटिङ गरेको चाहिँ। अब आजलाई चाहिँ यतिमै अब मेरो भिडियो एन्ड गर्नु पर्ला जस्तो लाग्यो, किनकि अब तपाईँहरूलाई बनाउनु चाहिँ होइन, बिगारेर चाहिँ देखाइदिएँ आज चाहिँ होइन, तर सामान आएपछि चाहिँ फेरि बनायो भने तपाईँहरूलाई देखाउँछु नि होइन। अब यो लिकेज चाहिँ अब सायदै। ल त साथीहरू, फाइनली मैले चाहिँ अब के भन्छ मिक्सरलाई चाहिँ अब बनाएर रेडी गरेको छु अब होइन, तपाईँहरूको लागि। अब हेर्नुहोस् है अब मैले कस्तो बनाएछ भनेर मिक्सर त अब बनाएर चाहिँ मैले यस्तो सानो बनाइदिइरहेको छु होइन। खासमा चाहिँ बनाउने नै थियो होइन, अब यो सामानै पाएन होइन मैले, त्यसै कारणले चाहिँ अब यहाँ मिक्सरलाई चाहिँ ठुलो मिक्सरलाई चाहिँ सानो बनाइदिइरहेको छु हो मैले। अब
तपाईँहरूले चाहिँ पेन्जोङ दाजुसँग चाहिँ अब भिडियोमा कनेक्ट भएर तपाईँ सिक्नुभयो भने चाहिँ हालत यस्तै हुन्छ हो। त्यही कारण पैसा माया नमारी प्लम्बरै बोलाएर गर्नुपर्छ नि।
यस्तै हुन्छ। यहाँ मिक्सरहरू चाहिँ यहाँ छ, सब खोलेर थन्काइदिइरहेको छु म। अब हेर्नुहोस् है, अब मिक्सरहरू चाहिँ खोलेर सानो, अब यो यत्रो गाह्रो किन यो भित्तामा झुन्डाउनु भनेर चाहिँ मैले सानो लगाइदिएको नि, छोटा मिक्सर भन्छ यसलाई चाहिँ।
अब यो के के गरेको त्यो पनि सकेन।
अब छोटा मिक्सर हो, अब एक दुई दिनको लागि यतिकै काम चलाउँदै गर्छ होइन। अब खासै चाहिँ यो म राम्रै बनाइदिने थिएँ कि, अब यो सामान चाहिँ अब खोल्नु मात्रै खोलेँ होइन, भाँचेको थियो भित्र होइन, यसलाई खोलेर अब यसलाई यो चाहिँ अब उता पठाउनु पर्ने हुन्छ नि, यसलाई खोलेर पठाउनु पर्ने हुन्छ। यसलाई यो सामान भएको भए त आज बनाउनु सक्थ्यो सायद है कि, सामानै थिएन। यत्तिको बनाउने चाहिँ तपाईँहरूले भेट्नु सक्दैन नि फेरि।
लास्टको सावर कामै छैन रहेछ अब। कहाँबाट पानी आउँछ?
अब आउँदैन एक दुई दिन, जबसम्म यो आउँदैन तबसम्म पाउँदैन नि। यो जब यो आउँछ नि, जब यो लिएर आएपछि चाहिँ अब आइहाल्छ। ल त गाइस, आजलाई यति नै तपाईँहरूको लागि, र नेक्स्ट भिडियो फेरि यो जोडेको बनाएर लिएर आउनेछ। आज बनाउनु सकिनँ हो, अब तपाईँहरूलाई बिगारी राखेर देखाइदियो, सानो कल जोडिराखेको छु। नेक्स्ट भिडियोमा तपाईँहरूलाई यो अब जोडेको सामान आएपछि जोडेको तपाईँहरूलाई देखाउनेछु। त्यतिन्जेलको लागि तपाईँहरूले आज कस्तो लाग्यो आजको भिडियो होइन, मिक्सर बनाएको होइन, मिक्सर बनाएको तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ तपाईँहरूले सेयर गरिदिनुहोस् यो भिडियोलाई चाहिँ हो। मलाई नै प्लम्बिङहरू बोलाउँछ होइन। अन्त तपाईँहरूलाई कस्तो लाग्यो मेरो बारेमा होइन, आज बनाएको पिक के भन्छ भिडियोको बारेमा कमेन्ट पनि गरिदिनुहोस्, अन्त लाइक गरिदिनुहोस् तपाईँको भाइलाई। आजको भिडियोलाई चाहिँ यसमै खतम गर्दैछु। धन्यवाद।